धेरै कुराहरू मिश्रित हुन्छन्। त्यसमाथि तपाईँ एभ्री डे बिहानदेखि बेलुका प्रोफेसनल लाइफ बिताइरहनु भएको छ, त्यो प्रोफेसनल लाइफ कस्टमर सर्भिस पनि गरिरहनु भएको छ, त्यसमाथि त्यही समय व्यवस्थापन गरेर स्पोर्ट्सलाई समय दिइरहनु भएको छ, आफ्नो कार्यालयलाई आफ्नो क्षेत्रलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। त्यो निकै नै ठुलो जिम्मेवारी पनि हो। त्यसर्थमा पनि हामीले वक अफ वरियर्सको मोमेन्टलाई इन्जोय गरेका हौँ। अबको लागि आजको यो कार्यक्रमलाई अगाडि राखेको दीपलाई प्रज्वलन गर्दै कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि म महालक्ष्मी विकास ब्याङ्क लिमिटेडका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय बोर्ड मेम्बर्सहरूलाई पनि कृपया सँगै गएर यसमा सहभागिताको लागि म अनुरोध पनि। Mahalakshmi Corporate Cricket League 2025 Season 4 event celebration and prize distribution ceremony has अबको लागि इभेन्ट ओपन गर्ने बेला भएको छ। आदरणीय अध्यक्षज्यूले दीप प्रज्वलन गरेर गरिसक्नु भएको छ। अब म आदरणीय अध्यक्षज्यूलाई आफ्नो welcome रिमार्क्सको लागि स्टेजमा बोलाउन चाहन्छु। I know this would be a third welcome remarks, but this is important.
सम्पूर्ण यस महालक्ष्मी विकास ब्याङ्क कर्पोरेट क्रिकेटका सहभागी साथीहरूलाई म आज स्वागत गर्न चौथोपल्ट यो कार्यक्रममा स्वागत गर्न पाउँदा धेरै खुसी छु। र यो कार्यक्रमले जुन प्रकारले निरन्तरता पाएको छ, यसमा तपाईँहरूको साथ सहयोगले नै यो सम्भव भएको हो। र हामीले चौथो वर्षमा आउँदाखेरि यसलाई 16बाट 24वटा टिमको सहभागितामा बढाउन सफल भएका छौँ। जब हामीले 16वटा टिमको पहिला 3 वर्षसम्म गऱ्यौँ त धेरै धेरै डिमान्ड यसमा आए, धेरै सहभागीहरू छुटेको जस्तो हामीलाई, इच्छुक सहभागीहरू छुटेको जस्तो हामीलाई महसुस भयो र हामीले सकभर सबै बढीभन्दा बढीलाई इन्कर्पोरेट गरौँ भनेर चाहिँ हामीले 24वटामा लग्यौँ र यो मलाई लाग्छ आज सफलतापूर्वक यो हाम्रो उद्देश्य चाहिँ आज सम्पन्न भएको जस्तो मलाई लागेको छ। म खेल्नुहुने सबैलाई बधाई दिन चाहन्छु। खेलमा जित हार त भइ नै हाल्छ, त्यसकारण जित्नेलाई भन्दा पहिला म खेल्नेलाई बधाई दिन चाहन्छु। हाम्रो प्रोफेसनल भाइ बहिनीहरूलाई म खालि के भन्न चाहन्छु भने तपाईँहरूको काममा पनि प्ले it like sports, आफ्नो कामलाई पनि तपाईँहरू खेलको रूपमा लिनुहोस् र काममा जुन किसिमले जसरी हामी खेल एउटा जोस, जागर, हौसला, teamwork, practice, competition, getting up after falling and winning, यो भ्यालुजहरू, यो एउटा कल्चर तपाईँहरूले चाहिँ आफ्नो प्रोफेसनल लाइफमा पनि तपाईँहरूले चाहिँ लान चाहिँ सक्नुहोस् भन्ने म कामना गर्दछु। र म धेरै केही भन्न चाहन्न। म खेल्ने, जित्ने, पार्टिसिपेट गर्ने, अर्गनाइज गर्ने र यो कार्यक्रममा, हाम्रो यो कार्यक्रममा आएर आफ्नो गरिमामय उपस्थिति जनाएर सहयोग गर्नुहुने हाम्रा आदरणीय अतिथिहरू, सञ्चालकज्यूहरू, हाम्रा सेयरधनी महानुभावहरू र ब्याङ्कका सम्पूर्ण साथीभाइलाई म ब्याङ्कको तर्फबाट, बोर्डको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म कार्यक्रम चाहिँ अगाडि यहाँहरूको उपस्थिति मनोरञ्जनपूर्वक होस् भन्ने म चाहन्छु। धन्यवाद।
Thank you very much, sir. अब हामी प्राइज डिस्ट्रिब्युसन सेरेमनीतर्फ लाग्दैछौँ। प्राइज डिस्ट्रिब्युसन सेरेमनीमा सबैभन्दा पहिला हामी फेलिसिटेट गर्दैछौँ हाम्रो म्याच अफिसियल्सहरूलाई, जसले एकदम धेरै मेहनत गरेर फेयर प्लेलाई प्राथमिकता पनि दिनुभएको छ। र हाम्रो म्याच अफिसियल्सहरूलाई फेलिसिटेट गर्नको लागि म ब्याङ्कका आदरणीय डिरेक्टर अम्बिका श्रेष्ठ म्यामलाई स्टेजमा बोलाउन चाहन्छु। म्याच अफिसियल्समा सबैभन्दा पहिला म यहाँ बोलाउन चाहन्छु रविन्द्र गुप्ताज्यूलाई। He is the technical head of Bagmati Province Cricket Association. He is an international cricket umpire. अब सबै स्पोन्सर्सहरूलाई स्टेजमा बोलाएर हामीले फेलिसिटेट गर्ने साह्रै ठुलो मन थियो, तर त्यो चाहिँ अलिकति पोसिबल नभएको कारणले गर्दाखेरि हामी टप 3 हाम्रो जो स्पोन्सर्सहरू हुनुहुन्छ in association with and 2 of our gold sponsors, उहाँहरूलाई चाहिँ हामी स्टेजमा बोलाउँदैछौँ। यसको लागि चाहिँ अरू कसैले दिएर भएन, आदरणीय अध्यक्षज्यू नै स्टेजमा आउनु पर्यो। अब sir is busy. I'd like to start with NIC Asia Bank Limited, everybody. Let's welcome Team Captain Mr. Amar Rawal, followed by Team Manager Santosh Rathi. He was very confident. Best fielder, everybody, Amrit Chaulagai from Nabil Bank Limited. बधाई छ। अब अर्को क्याटेगोरी बेस्ट विकेट किपर। के रे हजुर? Nabil Bank Limited, Vijay Para Limbu. धेरै धेरै बधाई छ। Best wicket keeper Vijay Para Limbu. Anil Bartaula, NMB Bank Limited. Best bowler. Best batter को भन्नुभयो होला त हजुर? ICFC Finance Limited, Suraj Timalsina. Suraj Timalsina म्याच अफिसियल्सहरूलाई सम्मान गरेका थियौँ, त्यो मध्ये इन्टरनेसनल कमेन्टेटर र नेसनल कमेन्टेटरहरू आइपुगिसक्नु भएको थिएन। अहिले उहाँहरू आइसक्नु भएको छ। उहाँलाई पहिला हामी फेलिसिटेट गर्नेछौँ, त्यसपछि रनर अपतर्फ लाग्नेछौँ। अबका सम्पूर्ण जिम्मेवारीहरू चाहिँ रेस्पेक्टेड चेयरपर्सनकै हातबाट हुनेछ। हस्, अब म्याच अफिसियल्सहरूमध्येबाट our international commentator Sanjeev Lama Yolmoji is here. Let's welcome him on stage along with our national commentator Divas Sarafji. Thank you very much to both of the officials. तपाईँहरूको जोरदार ताली सहित Mahalakshmi Corporate Cricket League 2025 Season 4. Let's welcome our runner-up, Nabil Bank Limited. Let's welcome all the players from the team on stage. Silver medal goes to Nabil Bank Limited. Everybody, let's welcome all the players. Now let's get ready for the trophy moment here. Mahalakshmi Corporate Cricket League 2025 Season 4 and the runner-up trophy goes to Nabil Bank Limited. Jordar Tali, congratulations everybody. Congratulations one more time. I think we're done with the pictures as well. Last 3 years, they're always winning team. Oh my God. A lot of dedication and hard work put into making the team. को हो? कसको आवाज हो? नाबिलको। सर, आइसिएफसी पनि आउँदै हो next year. All right, so we'd like to welcome CEO sir from the bank, Sanjeev Manandhar sir, and the executive team members from the bank, from Prime Commercial Bank, कृपया स्टेजमा आइदिनु होला। Our trophy is here. The trophy प्रमुख अतिथिज्यूको हातबाट हामीले Mahalakshmi Corporate Cricket League 2025 Season 4 को hat-trick winner, winning team Prime Commercial Bank. Congratulations, Prime Commercial Bank Limited, for the victory. Great.
गभर्नर बमबहादुर मिश्र सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हजुरको असाध्यै छोटो बधाईको रिमार्क्स हामी यहाँनिर राख्छौँ। दुई दुई शब्द हजुरको लागि सबैजना कुरेर बस्नु भएको छ, अनि त्यसको लागि पनि हजुर थोरै रिमार्क्स राखिदिनको लागि म अनुरोध गर्दछु।
को फाइनल पुरस्कार समारोहमा उपस्थित हुनुभएका महालक्ष्मी विकास ब्याङ्कका अध्यक्षज्यू, सम्पूर्ण बोर्ड मेम्बर साथीहरू, सिइओ साहब र प्रतियोगितामा भाग लिने ब्याङ्क वित्तीय संस्थाका सिइओ साहबहरू, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, नमस्कार। म अलिकति क्षमा चाहन्छु, मैले त यो आज भ्याइँदैन कि भनेर नआउँ नआउँ भनेर कुरा राजेशजीसँग कुरा गर्थेँ। मैले सिइओ सरलाई त नआउने नै भनेर भनेको, फेरि आइदिनु पऱ्यो, लगातार 3-4 चोटि भइसक्यो भनेर भनेपछि म आएँ। 10-15 मिनट तपाईँहरूलाई ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु। म अफिसमै थिएँ, अहिले सिधै यहाँबाट आएको। यो क्रिकेटको म एकदम राम्रै फ्यान हुँ। एउटा बिर्सनयोग्य साँझ सम्झन चाहन्छु हिजोको, साह्रै बिर्सनयोग्य हो हुन चाहिँ। कस्तो टफ लक भयो, जित्दै जित्दै खेल हारियो। यद्यपि जुन यो किसिमको अहिले यहाँ उत्साहप्रद गेमको जुन तरिका भएको छ, 24 गेम भन्नुभएको छ मलाई, 24 टिमले भाग लिएको। यसै गरी क्रमशः बढ्दै जाओस्। ब्याङ्क वित्तीय संस्थाका साथीभाइहरूलाई पनि दैनिक रूपमा सधैँ यो ब्यालेन्स सिट, कर्जा, एनपिए, इधर उधर, वर्किङ क्यापिटल गाइडलाइन, स्टक, नेपाल राष्ट्र ब्याङ्क निरीक्षण टोली, एएमएल सिएफटी, केवाइसी भन्दा भन्दा हैरान भएका बेला क्रिकेट खेल्दाखेरि अलिकति फ्रेस हुन्छ, रमाइलो हुन्छ र चाहिँ भाइचाराको पनि विकास हुन्छ। ब्याङ्क वित्तीय संस्थामा काम गर्ने साथीहरूको पनि एउटा सर्कल समन्वय बन्छ। त्यो हिसाबले जुन महालक्ष्मीले जुन गरिरहेको छ त्यसको लागि म यस विकास ब्याङ्कलाई धन्यवाद पनि दिन चाहन्छु यो कोअर्डिनेसनको लागि। यसरी टिमहरू बढ्दै जाउँ। म त भन्छु यो मिल्छ भने 6 ओभरको कतिको बाहिरै खेलाए पनि हुन्छ, अझ बढी राम्रो प्रदर्शन हुन्छ। सानो छोटो ओभरको 5-6 ओभर कति खेलाइन्छ। यसै गरी आगामी दिनमा पनि यो हुँदै जाओस्। अस्ति राष्ट्र ब्याङ्कको पनि एउटा युनियनले त्यहाँ कार्यक्रम गराएको थियो, म पनि त्यहाँ खेल्न एकछिन गएको थिएँ, एकछिन ब्याटिङ गरेर निक्लेँ म त्यही ठाउँमा जहाँ तपाईँहरूले खेल्नुभयो। राम्रै किसिमको उल्लास हुन्छ। म शुभकामना दिन चाहन्छु। धेरै कुरा किन गरौँ, यहाँहरू पनि अलिक रमाइलो मुडमा हुनुहुन्छ। सम्पूर्ण उपस्थित टिमहरूलाई शुभकामना छ, धन्यवाद छ। जस जसले जित्नुभयो, जो चाहिँ नि टिममा प्रथम हुनुभयो, म तेस्रो कन्जिक्युटिभ इयरमा प्राइम ब्याङ्कलाई मैले पुरस्कार दिइरहेको मलाई जानकारी भइरहेछ। सिओ साहबलाई, सञ्जीवलाई र सञ्जीवको टिमलाई बहुत बहुत बधाई छ। र जसले चाहिँ यहाँ उत्कृष्ट batting, orange cap, purple cap कस कसले प्राप्त गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र आगामी दिनमा यो खेल भावना विकास हुँदै जाओस् र यसै गरी क्रिकेटको क्रिकेटमय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार, धन्यवाद।
प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ प्रेजेन्ट गरिदिनु हुनको लागि आदरणीय अध्यक्षज्यूलाई मैले स्टेजमा बोलाउन चाहन्छु र कृपया टोकन अफ लभ स्टेजमा ल्याइदिनु होला। यो मायाको चिन्ह मात्र होइन, कार्यक्रमप्रति सदाशयता र आउनै पर्छ भन्ने भावनाले असाध्यै महत्त्वपूर्ण समय मिलाएर पनि आइदिनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद सहित आदरणीय चेयरम्यान सरको हातबाट हामी यो मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। Thank you very much. Every year ब्याङ्कले अनौठो अनौठो खाले टोकन अफ लभ दिनुहुन्छ। गत वर्ष चाहिँ रथै तान्नु भएको थियो सरले, if you remember, हजुरलाई याद छ लास्ट इयरको टोकन अफ लभमा हजुरले मच्छिन्द्रनाथको रथै तान्नु भएको थियो। हस्, thank you very much. धेरै धेरै आभार व्यक्त गर्दछौँ हजुरको समयको लागि। र आजको सम्पूर्ण कार्यक्रमहरू हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा यहाँहरू सबैजनालाई ब्याङ्कको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभन्दा अगाडि म सुगरिका केसीको तर्फबाट सम्पूर्ण टिम्सलाई धेरै धेरै बधाई। Winning team, congratulations a lot. Next year we'll see who wins. May you win, may the other teams win. With that, thank you very much everybody. अबको लागि क्लोजिङ रिमार्क्सको लागि ब्याङ्कको तर्फबाट आदरणीय सिइओ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले नै कार्यक्रमलाई क्लोज गर्नुहुनेछ।
In between, there is also a program for giving you a token of love, I guess. So that will be the closure. Right? Thank you, Sugarika.
Respected Deputy Governor sir, respected Chairman, respected Board of Directors र मेरो मित्रहरू, सर्वप्रथम त आजको विनर टिमलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी हामीसित खेल्नुहुने सबै 24वटा टिमलाई धन्यवाद भन्न म चाहन्छु। हामीले आयोजना गरेको यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भयो। त्यसै गरी हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई म thank you भन्न चाहन्छु र हाम्रो कर्मचारीहरू जो चाहिँ अहोरात्र चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि लागिरहनु भयो र उहाँहरूले जुन किसिमको मेहनत गर्नुभयो त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद नै एउटा यस्तो शब्द हो जसले हामीलाई बाँधिराख्छ र हामी फेरि नेक्स्ट इयर यही टिम, यही जोस, यही उत्साहका साथ फेरि नेक्स्ट इयर पनि महालक्ष्मी कर्पोरेट क्रिकेट लिगको सिजन अर्को सिजनमा हामी भेट्ने बाचा गर्दै आजको लागि यहाँहरूले ककटेल डिनर छ, त्यो इन्जोय गरिदिनु होला र धन्यवाद भन्न चाहेँ फेरि। भेरी thank you, धन्यवाद। एउटा सानो प्रोग्राम बाँकी छ, मैले कार्यक्रम क्लोज गरिनँ, उहाँले क्लोज गर्नुहुन्छ। Thank you so much.
Thank you everyone. पक्कै पनि कार्यक्रम यतिकै समाप्त गर्न सकिँदैन। We need to appreciate someone who brought life, elegance and energy to this event today, the ever-charming Miss Sugarika KC. I would like to request our respected CEO, Mr. Dipesh Lamsal, to present her with a token of love and appreciation. And thank you once again, Ms. Sugarika KC, for your wonderful present. Thank you everyone. Have a great night ahead.
Newa Television।